तानसेन नगरपालिका वार्ड नम्बर 10 भारकेश डाँडामा निर्माण भएको काठे काठको भ्यू टावरमा तपाईँहरूलाई हार्दिक स्वागत छ। अहिले गर्मी याम पनि सुरु भएको छ, जसले गर्दाखेरि सर डाँडामा बसेर वारिपारिको गाउँ ठाउँ हेर्न पाउनु भनेको चाहिँ एउटा भाग्यको कुरा हो। यो ठाउँबाट अलरेडी ठाउँ त देखिन्छ नै, तर यो जुन भ्यू टावर निर्माण गर्नुभएको छ, यो गरिसकेपछि यसमा चाहिँ सुनमा सुगन्ध थपिए जस्तो चाहिँ भइसकेको छ। अनि हामी चाहिँ सपरिवार मिलेर चाहिँ आज जाउँ त भारकेश डाँडा कस्तो रहेछ त। आजभन्दा पहिला पहिला चाहिँ धेरै मान्छेहरू गइसके, तर हामी पनि जाउँ भन्ने हिसाबले चाहिँ यहाँ आएका छौँ। यहाँबाट देखिने तानसेनको भ्यू म सर देखाउँछु। यहाँनिर चाहिँ बब्बाल सिन चाहिँ देखिँदो रहेछ, अलिकति क्यामेरामा चाहिँ राम्रोसँग कैद नहुन सक्छ। सर हामी तानसेनको बजार हेरौँ। यता माथिपट्टि अहिले जहाँनिर धुवाँ पुत्ताइरहेको छ त्यो चाहिँ बतासे साइड भइहाल्यो। डम्पिङ साइडमा चाहिँ सायद फोहोर जलाएको भएर चाहिँ त्यहाँनिर चाहिँ धुवाँ देखेको हुनसक्छ। अनि यतापट्टि हामी सर हेरौँ तानसेन बजार टपक्क घरै घरहरू भित्तामा टाँसिए जस्तो चाहिँ यहाँबाट देखिँदो रहेछ। छक्क राम्रो देखिन्छ। श्रीनगर हुँदै हामी बिस्तारै बिस्तारै यता तलतिर आयौँ। यहाँनिर यो बर्तुङ साइडमा पनि एकदम राम्रो राम्रो ठुल्ठुलो घरहरू बनेको देखिन्छ। यहाँबाट चाहिँ ठुलो ठुलो घरहरू एकदम मिठो छ। अनि त्यताबाट यता सर र तल्लोबाट हुँदै बर्तुङ हुँदै ट्याक्क हामी यता आउँ। यो चाहिँ अब लामी डाँडातिरको भ्यू हेर्नुहोस्, एकदम बबाल देखिन्छ। ट्याक्क यहाँ गाडीहरू हिँडेको पनि यहाँबाट देखिँदो रहेछ। बाटो पनि अहिले जस प्रवासदेखि भनौँ न तानसेनसम्मको बाटो चाहिँ छक्क अलिक ठुलो भएको भएर होला राम्रो पनि देखिँदो रहेछ। यतापट्टि अलिकति चर्चित सबैले चिनेको ठाउँ Lumbini Medical College and Teaching Hospital चाहिँ यहाँनिर रहेको छ। प्रवासको बजारहरू अलिकति घरहरू हेऱ्यो भने पनि अलिक किचुङ कुचुङ त्यस बनिरहेको अवस्थामा चाहिँ त्यहाँनिर बनिरहेको छ। हाम्रो त्यहाँनिर गिरिराज दाईको घर पनि यहाँबाट देखिन्छ। अनि यतापट्टि तानापा 10 पर्छ, यो तेलका साइड पर्छ। यो खोलाबाट ठ्याक्क प्रवासबाट ठ्याक्क वारिपट्टि यो बजार यो गाउँ देख्न सक्नुहुन्छ। गाउँै भनौँ अहिले चाहिँ। यो पनि एकदम बबाल देख्छ नि। अब यो विकास उन्मुख अवस्थामा चाहिँ रहेको छ यतापट्टि। अनि अलिकति बसेको ठाउँ रहेको छ। अनि यहाँबाट भित्र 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 अनि यतापट्टि चाहिँ यो साइडमा चाहिँ हाम्रो पनि के बसोबास छ भन्नुपर्छ। यहाँ तलपट्टि यो डाँडामा चाहिँ ठ्याक्कै यसलाई चाहिँ भारकेश डाँडा नभएर भारकेशै भन्छ, यो ठाउँलाई चाहिँ भारकेश भन्छ। यहाँनिर बालकन्या आधारभूत विद्यालय रहेको छ। योभन्दा माथिपट्टि पनि राम्रो राम्रो घरहरू चाहिँ निर्माण भएको रहेछ। हामी यो बाटो पनि सिधै गएर तानसेन जान सकिन्छ। अब यतापट्टि भइहाल्यो। अनि यतापट्टि पनि म देखाउँछु। अब यहाँनिर कमल पोखरी एकदम अहिले चाहिँ सिजन अनुसार चाहिँ यहाँ कमल पोखरी चाहिँ एकदम कमल फुलिरहेको अवस्था छ। कमल पोखरी देख्न सक्नुहुन्छ, हरियाली छ। यो कमल पोखरी जति देखिएको छ त्यो कमल पोखरी चाहिँ कमलै कमल भएर चाहिँ उही माथिसम्मको त्यो फुटबल एउटा ग्राउन्ड देखिन्छ, त्यहाँसम्म चाहिँ कमल भयो भने कमल फुल अनि कमल ताल भयो भने चाहिँ अझै पाल्पालाई चाहिँ सुनमा सुगन्ध हुनेछ, पाल्पालाई चिनाउन चाहिँ अवसर मिल्नेछ भन्नुपर्छ। अनि यो क्षेत्र चाहिँ बाँसटारी क्षेत्र होइन। अहिले चाहिँ जस पाल्पा जिल्लामा चाहिँ लाइसेन्सहरू चाहिँ वितरण भइरहेको छ, लाइसेन्सको कामहरू चाहिँ भइरहेको छ। अब ए र बी दुवैको चाहिँ यहाँनिर चाहिँ लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। बाँसटारी क्षेत्र पनि बबाल छ। अनि त्यो बाँसटारी क्षेत्र साइडको देख्न सक्नुहुन्छ तपाईँले भ्यू। सिधै यतापट्टिको यो डाँडा काँडा हुँदै हामी परपट्टि हेरौँ। त्यहाँनिर चाहिँ एउटा ठुलो फाँट देख्नुभएको छ, त्यो चाहिँ माडी फाँट रहेको छ। दमकडा, सराई, खहरे लगायतका ठाउँहरू चाहिँ त्यतापट्टि पर्छन्। यहाँ अलिकति क्यामेरामा कैद नहुन सक्छ। अब हामी यतापट्टि लागौँ। अग्लो अग्लो ठाउँ रहेको छन्। यहाँनिर रेडियो मदन पोखरा रहेको छ। यो मदन पोखरा गाउँ चाहिँ यतापट्टि पर्छ। त्यसै गरी यतापट्टि लागौँ, यो तानसेन नगरपालिका 10 पर्छ। अब ठ्याक्कै ठाउँको नाम चाहिँ मलाई थाहा भएन, तपाईँहरूले चाहिँ कमेन्ट गर्नको लागि अनुरोध गर्छु। अनि यतापट्टि यो पारिपट्टिको गाउँ पनि मलाई ठ्याक्कै अलिकति थाहा भएन। यहाँभन्दा माथि जुन गुफाचौर भन्ने कहाँ हो, यहाँबाट देखेको जुन पारिपट्टिको यो पहाड यो गाउँ देख्नु भएको छ, योदेखि सिधै माथि डाँडामा यो सबभन्दा टपमा चाहिँ गुफाचौर भन्ने रहेको छ। त्यो पनि एकदमै पर्यटकीय क्षेत्र चाहिँ हो। अब त्यहाँ भनौँ अझै यहाँबाट पारिपट्टि केही देखिन्छ देखिँदैन होला। यहाँनिर दुईवटा टावरहरू रहेको छन्। मस्याम यहाँबाट माथिपट्टि दुईवटा टावरहरू देख्नुभएको छ। नेपाल टेलिकम र एनसेलको चाहिँ त्यहाँ चाहिँ टावर रहेको छ। मस्यामबाट माथिको डाँडोमा आउन चाहिँ बाइक, स्कुटर, गाडीहरू सजिलैसँग आउँछ। अब यतापट्टिको यो गाउँ के हो?
मलाई रेस्टै आएन घर आएर
आम डाँडा भन्ने यो हो।
होइन।
यहाँनिर एउटा गाउँ देखिँदो रहेछ, त्यो गाउँको नाम पनि मलाई थाहा भएन।
चिन्नेले चाहिँ कमेन्ट गरिदिनु होला। त्यसै गरी यो त सबै तपाईँहरू यस्तरी घुमेर चाहिँ चारैतिर देखिन्छ यहाँबाट। काठै काठबाट निर्माण गरिएको यो भार्गेस टावर एकदमै राम्रो रहेछ। अलिकति माथि गइसकेपछि हल्का हल्ले जस्तो फिल चाहिँ हुँदो रहेछ। साइडबाट फलामहरू गाडेर चाहिँ सपोर्टहरू राख्यो भने बेस्ट होला भन्ने चाहिँ म मान्छु। ठुलो हावाहुरी आयो भने कतै यति राम्रो संरचनालाई असर त पुर्याउने होइन, बेलैमा सोचौँ र यसलाई चाहिँ राम्रो बनाएर